निर्वाचनको क्रममा घाइते भएका सुरक्षाकर्मी तथा निर्वाचन प्रहरीलाई उपचारमा लागेको खर्च नेपाल सरकारले बेहोर्ने, साथै सो अवधिमा निजहरूको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा 2082 फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने। श्री हितमान गुरुङलाई बेलायतका राजाद्वारा प्रदान गरिने Most Excellent Order of the British Empire BEM उपाधि ग्रहण गर्न स्वीकृति प्रदान गर्ने। नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार गठित यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गर्ने। 2082 चैत्र 25 देखि 27 गतेसम्म फ्रान्समा आयोजना हुने 21st Interpol Annual Heads of NCB कन्फरेन्समा प्रहरी महानिरीक्षक श्री दानबहादुर कार्कीलाई सहभागी हुन स्वीकृति दिने। 2082 फागुन 18 र 19 गते भारतमा हुने Raisina Insights Forum 2026 RIF 2026 विषयक कार्यक्रममा अतिरिक्त मुख्य अनुसन्धान निर्देशक श्री ओमप्रकाश जोशीलाई सहभागी हुन स्वीकृति दिने। नेपाल सरकारको प्रतिनिधित्व गर्दै 2082 फागुन 4 देखि 7 गतेसम्म बङ्गलादेशका नवनिर्वाचित प्रधानमन्त्री तारिक रहमानको शपथ समारोहमा सहभागी हुनुभएका माननीय परराष्ट्र मन्त्रीको भ्रमण समर्थन गर्ने। चीन सरकारको अनुदान सहयोगमा निर्माण तथा स्तरोन्नति हुने कलङ्कीदेखि वसुन्धरासम्मको काठमाडौँ चक्रपथ सुधार आयोजना कार्यान्वयन सम्झौतामा उल्लेखित विषयहरूमा कर छुट दिने। नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यसमितिको तदर्थ समितिलाई सम्वत 2083 साल असार मसान्तसम्मको लागि निरन्तरता दिने र सो समितिले उक्त अवधिभित्र नयाँ कार्यसमिति गठन गर्ने गरी बाधा अड्काउ फुकाउन आदेश जारी गर्ने।